ग्यास किन्न अब सिलिन्डर बोकेर बजारमा धाइरहनु पर्दैन।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
सरकारले नयाँ नियम ल्याउँदैछ। ग्यास अब जसरी तपाईँको घरको किचनमा चाहिँ पानी पाइपमा आउँछ, त्यसै गरी ग्यास पाइपमा आउँछ भन्दै एउटा भ्रमपूर्ण भाषण गरेर ठुला ठुला भाषण गर्दाखेरि पछाडि बसेर वा हो नि भनेर ताली बजाउने ती नेता कार्यकर्ताहरू र त्यति मात्र होइन, आज सांसद पदमा रहेका सांसदहरू समेत
मेरै घरमा आज 10 दिन भयो ग्यास नभएको। तर
ग्यास पाइन भन्दै उफ्रिएको देख्दाखेरि मलाई लाग्छ। अनि एउटा प्रश्न गर्न मन लाग्छ, केपी बा जसले चाहिँ हिजो पाइपबाट ग्यास पठाइदिन्छु भनी भनेका थिए, तिम्रा घरमा छैनन् र ती ग्यास आज किन ग्यासका लागि सिलिन्डर, खाली सिलिन्डर सडकमा बोकेर सडकमा राखेर चाहिँ प्रदर्शन गर्दैछौ र विरोध गर्दै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको किन विरोध गर्दै? प्रश्न, पहिलो प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बने लगत्तै चाहिँ एउटा विश्वमा नै कहीँ कतै पेट्रोलियम पदार्थको अभाव भयो। कारण सबैलाई थाहा छ, एउटा युद्ध, जुन तरिकाले युद्ध हुँदै गयो र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्नु र त्यो युद्ध हुनु सँगसँगै परेपछि चाहिँ संसारका विभिन्न देशहरूमा चाहिँ पेट्रोलियम अभाव भयो। त्यसै गरी नेपालमा पनि त्यसको असरले छुयो र पेट्रोलियम पदार्थदेखि लिएर ग्यासदेखि लिएर हर कुराको अभाव हुने सम्भावना देखियो र अभाव भयो पनि। त्यही अभावलाई लिएर अहिले लाग्दैछ ती पुराना दलका नेता कार्यकर्ता अनि समर्थकहरू चाहिँ हिजोको दिनमा कहीँ कतै सर्टेज भन्ने कुरा भएको, आज यो नौलो कुरो भयो र अनौठो कुरा भयो। अनि जे नराम्रो हुँदैछ त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि नै भयो भन्ने एउटा भ्रमपूर्ण अवस्था चाहिँ हाम्रो समाजमा सिर्जना गरिँदैछ। र हिजोको दिनमा हप्तौँसम्म एउटा पेट्रोलका लागि लाइन बस्नु परेको, जोर बिजोर लागू भएको र कहीँ कतै पेट्रोलका कारण एउटा गाडीहरू कौडीका मूल्यमा बेच्न बाध्य भएका नेपाली जनता, त्यति बेला एउटा हाम्रो देशले केही गर्न सक्ने अवस्था छैन। त्यो पेट्रोलियम पदार्थहरू चाहिँ हाम्रो देशमा उत्पादन भएका वस्तु होइनन्। जब अन्तर्राष्ट्रिय बजारमा चाहिँ सर्टेज भइसकेपछि अन्तर्राष्ट्रिय बजारबाट चाहिँ नेपालमा नभित्रिएपछि चाहिँ यसको सर्टेज हामीले खेप्नु परेको हो भनेर आम्मे भएर बसेका जनताहरू आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा पुगेपछि चाहिँ कहीँ कतै साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ देशमा उत्पादन गरेको पेट्रोलियम पदार्थ जनतालाई दिन सकेन, साँच्चीकै देशमै उत्पादन भएको ग्यास पनि जनतालाई दिन सकेन भन्ने खालको भ्रम बनाउने खालको जुन किसिमको एउटा वातावरण बनाइँदैछ, जुन किसिमको अवस्था सिर्जना गरिँदैछ, त्यो देख्दाखेरि एक किसिमले हाँसो पनि लागेर आउँछ। अनि हाम्रा देशमा भएका पुराना दलका नेता कार्यकर्ता समर्थकहरूको बुद्धि स्तर हेर्दाखेरि एक किसिमले थुक्न पनि मन लाग्छ। आज साँच्चीकै ग्यासको सर्टेज साँच्चीकै वास्तविक सर्टेज हो त? होइन, यसमा राजनीति भएर कृत्रिम सर्टेज गरियो। अनि राजनीति कसरी भयो र के कारणले चाहिँ राजनीति भयो भन्दैछु भनेर पनि स्पष्ट छ। हिजोको दिनमा हप्तौँ दिनसम्म चाहिँ पेट्रोलका लागि लाइन बसेका ती कार्यकर्ताहरू कहीँ कतै त्यति बेला सरकारको विरोध नगरेका कार्यकर्ताहरू चाहिँ आजको दिनमा 2-3 दिन ग्यासको एउटा कृत्रिम सर्टेज हुँदाखेरि, कृत्रिम अभाव हुँदा ग्यासको सिलिन्डर बोकेर सडकमा छन्। अनि हर कहीँबाट, हर कता कताबाट चाहिँ एउटा सर्टेज भएर लाइन बसेका ती पुराना भिडियो फोटोहरू तानेर भए पनि समाजलाई आतङ्कित बनाउन र समाजलाई चाहिँ समाजमा चिच्याट मचाउनलाई तत्पर छ। अनि यसलाई राजनीति नभनेर के भन्ने? यो वास्तवमै राजनीति हो र एउटा खाना पकाउने ग्यासमाथि।